सुशासनको चर्को नारा दिएको बालेन्द्र शाह नेतृत्वको सरकार अहिले आफ्नै वाचा र प्रतिबद्धता विपरीत कदमहरू चालिरहेको छ। सरकार गठन हुनु पूर्व र गठन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सार्वजनिक पदहरूमा हुने राजनीतिक नियुक्तिको सञ्जाल अन्त्य गरी सक्षम र योग्य व्यक्तिलाई खुल्ला प्रतिस्पर्धाबाट छनौट गर्ने विषयलाई सबैभन्दा प्राथमिकतामा राखेको थियो, जसका लागि सरकार गठन लगत्तै अध्यादेश मार्फत राजनीतिक नियुक्ति पाएका 1500 बढी सार्वजनिक पदाधिकारीहरूलाई पदमुक्त समेत गरिएको थियो। तर हरेक सार्वजनिक पदमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने बाचा गरेको सरकारले अहिले आफ्नै मर्जीले विभिन्न निकायमा धमाधम नियुक्ति गर्न थालेको छ। पछिल्ला दिनमा सरकारले गरेका केही नियुक्तिहरूले राजनीतिक नियुक्ति अन्त्य गर्ने सरकारकै नारालाई गिज्याइरहेका छन्। हालै मात्र सरकारले त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष र धितोपत्र बोर्डका अध्यक्ष लगायत विभिन्न क्षेत्रको नियुक्तिमा आफू निकटलाई प्राथमिकता दिएको छ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा पूर्वाधार विज्ञ एवं पूर्व सचिव किशोर थापालाई नियुक्त गरिएको छ। अध्यादेश पश्चात रिक्त रहेको त्रिवि सेवा आयोगको अध्यक्ष पदमा खुल्ला प्रतिस्पर्धालाई औपचारिकतामा सीमित राखेर प्रधानमन्त्री शाह र शिक्षा मन्त्री सस्मित पोखरेलले आफू निकट व्यक्तिलाई नियुक्त गरेका छन्। नवनियुक्त अध्यक्ष थापा विगतमा शिक्षा मन्त्री सस्मित पोखरेलसँगै विवेकशील साझा पार्टीमा आबद्ध व्यक्ति हुन्। यिनै थापा 2074को स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको मेयर पदमा विवेकशील साझाबाटै उम्मेद्वार बनेर पराजित भएका थिए। अहिले एकै पार्टीमा आबद्ध रहेका सस्मित पोखरेलको नेतृत्वमा बनेको अध्यक्ष सिफारिस समितिले उनलाई प्रधानमन्त्री शाह समक्ष सिफारिस गरेको थियो। उक्त सिफारिसपछि प्रधानमन्त्री शाहले थापालाई नियुक्त गरेका हुन्। यस्तै सेवा आयोगको सदस्यमा प्राध्यापक डाक्टर रोजिना मास्केलाई नियुक्त गरिएको छ। आर्किटेक्ट इन्जिनियर समेत रहेका अध्यक्ष थापासँग लामो कार्यगत अनुभव छ र उनको योग्यता तथा क्षमतामा प्रश्न नभए पनि खुल्ला प्रतिस्पर्धाको नाममा नाटकीय हिसाबले उनलाई नियुक्ति गर्ने सरकारको नियतमाथि प्रश्न खडा भएको छ। सार्वजनिक पद धारण गरेका सबैलाई राजनीतिक नियुक्तिको ट्याग लगाएर बदनाम गरेको सरकारले छानी छानी आफू निकटलाई टीका लगाउनु कतिको न्यायोचित हो, यो गम्भीर प्रश्न बनेको छ।
15 दिनभित्र क्यापिटल मार्केटको प्लान बनाउँदैछु। क्यापिटल मार्केट इन्जिन हो पुँजी जेनेरेट गर्ने र त्यसले त्यही जेनेरेट गरेको पुँजीबाट राष्ट्रको ग्रोथ गर्नु छ, विकास गर्नु छ, आर्थिक समृद्धि ल्याउनु छ। आफ्नै अनुभवले पनि यो बजारमा के के सुधार गर्नुपर्छ भनेर निरन्तर यसको अध्ययन अध्यापन गरिएको र वित्तीय क्षेत्रमा आफ्नो काम गर्दाखेरिका अनुभवले जे जति अनुभवहरू भएका छन् तिनीहरूलाई पनि केही चिज जो ती आयोगका सुझावहरूमा छैनन् तिनीहरू।
यस्तै धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा पनि नाटकीय तरिकाले सरकार निकटकै व्यक्तिलाई नियुक्त गरिएको छ। यही असार 5 गते सरकारले कैलालीका डाक्टर गोपाल प्रसाद भट्टलाई नेपाल धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त गर्यो। उनलाई पनि खुल्ला प्रतिस्पर्धाको औपचारिकता पूरा गरेरै नियुक्त गरिएको हो। तर रोचक कुरा त के छ भने नवनियुक्त अध्यक्ष भट्ट प्रधानमन्त्री शाहले नै नियुक्त गरेका योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टका भाइ हुन्। सुरुमा सरकारले योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टलाई नै अध्यक्ष सिफारिस समितिको संयोजक बनाएको थियो। पछि डाक्टर गोपाल प्रसाद भट्टले आवेदन दिएपछि स्वार्थ नबाजियोस् भन्दै गुणाकर भट्टले छनौट समितिबाट राजीनामा दिएका थिए। उनले राजीनामा दिएर नैतिकता देखाए जस्तो गरे पनि अन्तत सरकारले उनै गोपाल प्रसाद भट्टलाई धितोपत्र बोर्डको जिम्मेवारी दियो, जसले सरकारको राजनीतिक नियतलाई छर्लङ्ग पारिदिएको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायुसेवा निगमको सञ्चालक सदस्य पदमा खुल्ला प्रतिस्पर्धाबाट 27 जना मध्ये 5 जनालाई नियुक्त गरेको थियो। नियुक्त भएका 5 जनाले पद बहाली पनि गरिसकेका थिए। तर सर्वोच्च अदालतले मन्त्रालयको उक्त निर्णयलाई उल्टाइदिएपछि पद बहाली भइसकेका व्यक्तिलाई हटाउनु पर्यो, जसले सरकारको स्वेच्छाचारितालाई स्पष्ट पारेको छ।
गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा श्री हिक्मत बहादुर रावल कैलालीलाई नियुक्ति गर्ने। अर्को पनि सञ्चार मन्त्रालयकै छ। सुरक्षण मुद्रण केन्द्रको कार्यकारी।
यस्तै सरकारले बिहिबार मात्रै गोरखापत्र संस्थानको महाप्रबन्धकमा हिक्मत बहादुर रावललाई नियुक्त गरेको छ। रावल रासोपा सभापति रवि लामिछाने ग्यालेक्सी टिभीमा प्रबन्ध निर्देशक रहँदा कैलाली जिल्ला संवाददाता थिए। अहिले रासोपाकै नेतृत्वको सरकार हुँदा उनलाई गोरखापत्र संस्थानको महाप्रबन्धकमा नियुक्त गरिएको छ। यस्तै सरकारले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवमा तीर्थ श्रेष्ठलाई नियुक्त गरेको छ। कोषका अध्यक्ष समेत रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले पोखराका वरिष्ठ गीतकार, साहित्यकार तथा कवि श्रेष्ठलाई सो जिम्मेवारी दिएका हुन्। मन्त्री पौडेल र श्रेष्ठ दुवै पोखराका स्थानीय बासिन्दा हुन्। यस्तै शिक्षा मन्त्रालयको सल्लाहकारमा मन्त्री सस्मित पोखरेलले शैलेन्द्र झालाई नियुक्त गरेका छन्। बालेन्द्र शाह काठमाडौँ महानगरको मेयर हुँदा झा पनि सस्मित पोखरेलसँगै शिक्षा विभाग, सामाजिक विभाग तथा अनुसन्धान र नवप्रवर्तन सम्बन्धी नीति निर्माण, योजना तर्जुमा, स्रोत व्यवस्थापन तथा अनुगमनको नेतृत्वमा थिए। सरकार गठन लगत्तै सुशासनको चर्को नारा र वाचा गरेको सरकारले एकपछि अर्को गर्दै राजनीतिक नियुक्तिमा देखाएको स्वेच्छाचारिता र नातावादले वर्तमान सरकार पुरानै दलीय अभ्यासको चक्रव्यूहमा फसेको स्पष्ट पार्छ। जुन शैलीको विरोध गर्दै नागरिकले ठूलो आशाका साथ यो सरकारलाई समर्थन गरेका थिए, आज त्यही नातावाद र कृपावादको पुरानो रोगले सरकार आक्रान्त देखिन्छ। राज्यका निकायहरूमा आफू निकटलाई भर्ती गरेर एकलौटी कब्जा जमाउने अभ्यासले केवल अनुहार फेरिएको तर प्रवृत्ति उही रहेको पुष्टि गर्दछ। यदि सुशासनको नारा केवल राजनीतिक भर्याङ मात्रै हो भने यो स्वेच्छाचारिताले लोकतन्त्रको आधार स्तम्भलाई थप कमजोर बनाउने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।